ओके, 16 विक्समा halfway between symphysis pubis to umbilicus at 20 to 22 विक्समा चाहिँ at the level of। अब नझुक्किनु होला। हिजो कसले म जहिले यो क्वेसन झुक्किन्छु, जहिले मेरो रङ हुन्छ भन्नुभएको थियो, अब नझुक्किनु है। 30 to 32 विक्समा चाहिँ half way between umbilical to xiphoid process अनि एट 36 विक्समा चाहिँ at the level of xiphoid process अनि टर्ममा चाहिँ के हुन्छ थाहा छ? 2 सेन्टिमिटर बिलो जान्छ है। ल, किन टर्ममा चाहिँ बिलो जान्छ 2 सेन्टिमिटर तल? किन जान्छ होला? गेस गर्नुहोस् त, किन जान्छ? टर्म भइसकेपछि 2 सेन्टिमिटर तल जान्छ भनेको छ। ओके, लाइटनिङले गर्दा, इन्गेजमेन्टले गर्दा। ओके, ठिक छ। पेल्भिसमा चाहिँ के हुन्छ अब? बच्चाको टाउको आउन थाल्छ नि त, इन्गेज हुन थाल्छ नि त, त्यसले गर्दा है। सो 12 विक्समा चाहिँ के छ? यो सिरियल वाइज लेख्ने कि अनि सजिलो हुन्छ। ठ्याक्कै हेर्नु न, सिम्फाइसिस प्युबिस छ, ठ्याक्कै सिम्फाइसिस प्युबिस र अम्बेलिकसको बिचमा 16 विक्स छ। अनि फेरि अम्बेलिकसको ठ्याक्क लेभलमा आउँछ, त्यसपछि अम्बेलिकलबाट जिपोइड प्रोसेस छ। त्यसरी के वर्ड, एउटा के के वर्ड सम्झिने अनि त्यसलाई नै रिलेट गर्दै लगातार जाने के है। पहिला सिम्फाइसिस प्युबिस सम्झिनु पर्यो, अम्बेलिकस सम्झिनु पर्यो, जिपोइड प्रोसेस र यति तिनवटा मात्रै सम्झिए नि भयो। अनि यसलाई नै पहिला सिम्फाइसिसमा राख्ने, त्यसपछि सिम्फाइसिस र अम्बेलिकलमा राख्ने, फेरि ठ्याक्क अम्बेलिकलमा राख्ने, अनि त्यसपछि अम्बेलिकल र जिपोइड राख्ने, अनि लास्टमा जिपोइड राख्ने। त्यसरी क्या तिनवटा वर्ड मात्रै सम्झिए नि पुग्ने रहेछ नि, होइन? सिम्फाइसिस, अम्बेलिकस र जिपोइड, त्यति तिनवटा सम्झिनु। अनि त्यसलाई चाहिँ लगातार के गर्ने, त्यो सिरियल वाइज चाहिँ लिएर जानुहोस् है। ल, पहिला सिङ्गल बनाउने, पार्टनर बनाउने, फेरि सिङ्गल बनाउने, फेरि पार्टनर बनाउने, अनि सिङ्गल बनाउने गर्दै लानु है। त्यसरी सजिलो हुन्छ। रफली लेख्नु कहिले कहिले झुक्कियो भने है, र एक्जाममा पनि। ठिक छ, म मेटाइदिउँ यो? लेख्नुभयो सबैजनाले? मेटाइदिउँ? ल। ल, सो फलिक एसिड प्रिभेन्ट्स। ला म्याम, 2 मिनट भन्नुभयो चाहिँ ठ्याक्कै काट मेटाएँ नि त मैले। अहिले पछि फेरि नयाँ फेरि क्लासमा गरौँला है, केही फरक पर्दैन है। ल, so folic acid prevents anemia, neural tube defects, hypertension र diabetes। Anemia, neural tube defect, hypertension र डायबिटिज, कुन हो आन्सर? सो हाम्रो आन्सर चाहिँ के हो? न्युरल ट्युब डिफेक्ट। किनकि एनिमिया प्रिभेन्ट त केले गर्छ? आइरनले, होइन? सो हाइपरटेन्सन र डायबिटिजतिर त हामी नजाऊँ, फोलिक एसिडको कुरै नगरौँ। सो हाम्रो आन्सर के रहेछ? न्युरल ट्युब डिफेक्ट है। ल, अर्को, so edema, proteinuria and hypertension, main अझै सजिलो भनेको हाइपरटेन्सनै भनेर आइसकेको छ है, are sign of anemia, preeclampsia, infection, PPH। एकदमै सजिलो क्वेसन छ है, अलिकति दिमाग लाउने बित्तिकै आइहाल्छ, क्वेसनमै एन्सर छ। ओके। ओके। ओके, एकदमै राम्रो। आन्सर हाम्रो के हो? प्रिक्ल्याम्सिया है। ल।
अर्कोमा जाउँ। ल, so normal duration of pregnancy is 260 days, 270 days. आज त यो क्वेसन आयो है। स्क्रिन सानो बनाउनु किन? फेरि स्क्रिन ला हो र? ए, किन स्क्रिन सानो? फेरि स्क्रिन सानो बनायो भने त लेख्नै गाह्रो हुन्छ नि त। फेरि लेखेको कुरा अरूले देख्नु हुँदैन। फुल स्क्रिनै बनाउँदा ठिक छ, होइन र? ल, so normal duration of screen रे म normal duration of pregnancy is 260 days, 270 days, 280 days र 290 days. कति हो हाम्रो? 40 विक्स हो कि होइन? सो 40 इन्टु सेभेन फोर जा कति? कान्सी कसरी देख्नु भएन त? त्यस्तो त नहुनु पर्ने त स्क्रिन त। तपाईँको झुकेर जुम भयो कि? हेर्नुहोस् त एकचोटि। नत्र त त्यसरी नदेखिने त हुन लाज भएन। हाफ क्वेसन मात्र देखिएछ हो र? त्यस्तो देखिएछ हो तपाईँहरूलाई? अरूहरूलाई पनि त्यस्तै प्रब्लम भएको छ? त्यही त, क्लियर छ। फेरि कसरी त्यस्तो भयो त फेरि? फेरि स्क्रिन सानो त म त केही पनि गरेको छैन। हाम्रोमा क्लियर छ, छैन, ठिक छ, त्यही त। ल, हाम्रो चाहिँ किन यो भएछ ल भन्नुहोस् त। 40 विक्स भनेपछि 40 इन्टु उयो फोनमा नि क्लियर छ भन्नुभएको छ। ल ल, तपाईँकोमा केही प्रब्लम भयो होला। एकचोटि अफ गरेर, के अरे, त्यो मिटिङ काटेर फेरि जानु नि, नत्र है केही हुँदैन। ल, 280 डेज चाहिँ हाम्रो एन्सर है। किन 40 विक्स हो। सो 40 विक्समा इन्टु सेभेन गऱ्यो भने के भयो? 40 इन्टु सेभेन गर्दाखेरि 280 आयो नि त, त्यही भएर है। ल। ल, the third stage of labor is cervical dilation, birth of baby अनि प्लासेन्टा डेलिभरी, रिकभरी पिरियड। यो रिलेटेड क्वेसनहरू आउँछ है। कहिले एन्ड हुन्छ? हामीले अस्ति पनि पढ, हिजो हो क्या, हिजो नि पढेको थियो होइन, कहिले एन्ड हुने? छुटेको छैन, दुईवटा क्लास छुट्यो, दुईवटा क्वेसन छुट्यो, पिर नमान्नुहोस्। ओके, the third stage of लेबरमा चाहिँ कुन हो? सर्भाइकल डाइलेसन हो कि बर्थ अफ बेबी हो कि प्लासेन्टा डेलिभरी हो कि रिकभरी पिरियड हो? एकदमै इजी छ, तर मान्छे झुकिन्छ भने यसमा के है। सो हाम्रो आन्सर चाहिँ के हो? Placenta delivery. हामीले अस्ति भनिसक्यौँ। सर्भाइकल डाइलेसन भन्यो भने के भन्नु पर्यो हामीले? सर्भाइकल डाइलेसन कुन हो? फर्स्ट है, फर्स्ट स्टेज हो। सो अनि यो के अरे, बर्थ अफ बेबी कुन हो? सेकेन्ड फेज हो, सेकेन्ड स्टेज हो। अनि यो प्लासेन्टल डेलिभरी त थर्ड भइहाल्यो। हो, तर हामीले 40 विक्स भन्छ क्या। जन्मिन त त्यो हुन्छ, तर डेटमै हुन्छ भन्ने हुँदैन नि त। 40th week चाहिँ टोटल टाइम अफ जेस्टेसन चाहिँ फुल चाहिँ 40 विक हो क्या। त्यही भएर त्यसरी लिन्छ हामीले है। अब त्यो त अब कहिले डेट बढी पनि जान सक्छ त, कम पनि जान सक्छ। हामीले त्यो डेट पो, त्यो इडिडी पो त्यसरी निकालेको त होइन, एस्टिमेटेड डेट। तर हाम्रो चाहिँ टोटल विक्स अफ जेस्टेसन चाहिँ 40 हो के है। ल ल, first day cervical dilation, second चाहिँ birth of baby, recovery period चाहिँ फोर्थ स्टेज हो है। ल, अर्को जाउँ। ठिक छ, स्यामसङ एसएमजी नाम पनि तपाईँहरू नामै राख्नु भन्छु, राख्नु हुँदैन। रियलमी हुनुहुन्छ यहाँ यी। अब अर्को स्यामसङ जी हुनुहुन्छ, नाम पनि वेब 8C भन्ने हुनुहुन्छ, जियोमी हुनुहुन्छ है। ल, the probable हेर्नु है, साइनले के भने, ए क्वेसनले के भनेछ? प्रोबेबल भनेको सम्भावना है। प्रेग्नेन्सीको सम्भावना प्रोबेबल हुनसक्छ कि भन्ने साइन के हो त भनेको के। सो एमेनोरिया हो कि ब्रेस्ट अलिकति सुन्निनु, इन्लार्ज हुनु हो कि, ए सरी, इन्लार्ज हुनु हो कि, अथवा प्रेग्नेन्सी टेस्ट पोजिटिभ देखिनु हो कि, अथवा फिटल हार्ट साउन्ड हो? प्रोबेबल साउन्ड भनेको सम्भावना हुने साइन के। प्रेग्नेन्सीवालाको सम्भावना हुने साइन कुन हो? एमेनोरिया हो कि एमेनोरिया भनेको चाहिँ एब्सेन्स अफ के हो? ए भन्ने बित्तिकै एब्सेन्स, ए भनेको एब्सेन्स अफ के हो भन्नुहोस् त? एब्सेन्स अफ पिरियड, मेन्सेस होइन। सो एमेनोरिया भनेको चाहिँ के हो? Absence of period or menstruation होइन। सो ब्रेस्ट इन्लार्जमेन्ट हुनु त त्यो प्रेग्नेन्सीतिर जानै मिलेन, त्यो त हुँदै भएन होइन। अब एब्सेन्स अफ पिरियडलाई नै हो कि भन्ने जस्तो लाग्छ, तर एब्सेन्स अफ पिरियड हुने बित्तिकै कहिले कहिले पिसिओडी हुनसक्छ, कसलाई कसले के प्रब्लम हुनसक्छ होइन। पिरियड अलिकति ढिलो चाँडो हुनसक्छ, त्यसले गर्दाखेरि प्रेग्नेन्टै भन्न त मिल्दैन नि त होइन। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? Positive pregnancy test. अब फिटल हार्ट साउन्ड भनेपछि त अब त्यो त स्योरै भयो नि, होइन र?
त्यसले गर्दा त्यो भएन भने चाहिँ सी हाम्रो एन्सर है त। ल, अर्कोमा जाउँ। The most reliable, अहिलेको के थियो हेर्नु त, प्रोबेबल थियो भने अब चाहिँ के हो? The most reliable positive sign of pregnancy is nausea, amenorrhea, fetal heart sound र quickening. Most reliable positive sign. Okay, okay, सबैले मिलाउनु भएको छ है। सो एकदमै पोजिटिभ भनेर स्योर हुने भनेको कति बेला हो? जब बच्चाको ढुकढुकी सुनिन्छ त्यति बेला त हामी त स्योरै भयौँ नि, होइन र? ल। उम्, ल। The normal hemoglobin level during pregnancy should be 8 gram per DL, 9 gram per DL, 11 gram per DL or more, or 15 gram per DL. C, okay, C, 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 D, C, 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 C. भन्नुहोस् भन्नुहोस्। ओके, सी हुन्छ। ओके, सी हुन्छ। ल, एकदमै राम्रो है। यसको आन्सर हामी धेरै डिस्कस गर्नै पर्दैन, यो त गरिरहेको देखिरहेको नै हो, सी नै हो है त। ल, कसरी मिलेन? एन्सर त सी नै हो। कहिले कहिले टेक्निकल इररले पनि हुन्छ, त्यही भएर त हामी क्लास राख्छौँ नि, होइन र? ल, केही हुँदैन, छोडिदिनुहोस् न। आज यहाँ आएपछि कन्फर्मेसन हुन्छ क्या, त्यसले केही फरक पर्दैन। ल, अर्कोमा जाउँ। ल, complementary feeding should start at. Okay, 6 month, 6 month एकदमै सजिलो क्वेसन है। कम्प्लिमेन्ट्री फिडिङ भनेको के हो? कम्प्लिमेन्ट्री फिडिङ भनेको के होला? पूरक खाना, अन्न खुवाउने। ओके, कम्प्लिमेन्ट्री के अझ पनि रेस्टुरेन्टहरूमा जाँदाखेरि तपाईँहरूलाई कम्प्लिमेन्ट्री दिन्छ नि, होइन? खाना आफ्नो मगाएको खानेकुरा सँगसँगै कुनै कम्प्लिमेन्ट्री दिन्छ नि, त्यस्तै नै बच्चाको खाना भनेको के हो? दुध। त्यो सँगसँगै अरू कुनै पनि हामीले के गर्छौँ, उहाँहरूलाई थप गर्छौँ भने त्यसलाई के भनिन्छ? कम्प्लिमेन्ट्री फिडिङ भनिन्छ है, दुध बाहेकको। हस्। ल, त्यसमा चाहिँ के हुन्छ? 6 मन्थ, हामीले 6 महिनामा गर्छौँ है। ल। ल, अर्कोमा जाउँ। So the normal duration of the puerperium is भनेको छ 2 weeks, 4 weeks, 6 weeks, 8 weeks. यो त धेरै नै कमन क्वेसन है, आइरहने हुन्छ। यो केहीमा केही न केहीमा त तपाईँको कामै लाग्छ कि 6 विक्स भनेर त है। प्युपेरियमको कहिले कहिले लङ क्वेसनमा आयो भने पनि प्युपेरियमको डेफिनेसन लेख्नु पऱ्यो भने 6 विक्स त सम्झिनै पऱ्यो, होइन? सिक्स सेभेन जा 42, 42 days भनेर सम्झिनु पऱ्यो। सो प्युपेरियमको नर्मल ड्युरेसन कति हो, टाइम पिरियड? ए, माथि पो गएछ ल, यो हो है, सिक्स हो ल। अँ, अहिले 6 विक्स हो ल। The first stage of labour ends with, कस्तो तरिकाले, कति धेरै तरिकाले आउँदो रहेछ देख्नुभयो नि लेबरको स्टेजहरूको question. So the first stage of labour end with rupture of membrane, full cervical dilation, birth of baby or delivery of placenta. Okay, full cervical dilation है। रप्चर अफ मेम्ब्रेन त हुँदै होइन, होइन। ल। ल, अलिकति झुक्किने कि एमा पनि। त्यही त हो नि, झुकाउन त राख्ने हो नि एमसिक्यू त। अझै यो अहिलेको यो क्वेसन्सहरू त अझै सजिलो भन्नु न, अझै एनक्लेक्स दिनेहरू यो हुन्छ नि, अहिले कमन इन्ट्रान्स दिनेहरू जो हुनुहुन्छ नि मास्टर्सहरूको अथवा ब्याचलर्सकै पनि कमन इन्ट्रान्सहरू दिनुहुन्छ नि, यस्तो कन्फ्युजिङ हुन्छ कि लगभग सबै नै सब्जेक्टिभ क्वेसन हुन्छ होइन। लाइक तपाईँहरूको त्यो कामै गरेको अनुसारको हुन्छ कि, अनि चारवटै अप्सनमा कुनै खोटै लाग्ने ठाउँ हुँदैन क्या। ओ, आजको है। सो त्यसले गर्दाखेरि एकदम सिचुएसनल क्वेसनहरू धेरै दिन्छ क्या आजकल पहिलाभन्दा। अहिले त त्यो मान्छेहरू धेरै पढ्ने भयो, दिमाग के अरे के भन्छ किताबी ज्ञान मात्रै धेरै भयो, सिचुएसनमा धेरै काम लागेन भनेर आजकल सिचुएसनल क्वेसनहरू धेरै दिन्छ क्या। त्यही भएर कोही कोहीले लामो क्वेसन भयो भने डराउनुहुन्छ कि, नडराउनु न, क्वेसनले भन्न खोजेको कुरा बुझ्नु न, सजिलो हुन्छ क्या है। ल, in which of the following types of spontaneous abortion है, कुन टाइप स्पोन्टेनियस अबोर्सनको कुन टाइपमा नर्सले चाहिँ डार्क ब्राउन, एकदमै डार्क ब्राउन भजाइनल डिस्चार्ज र नेगेटिभ प्रेग्नेन्सी टेस्ट चाहिँ के गर्छ, पत्ता लगाउँछ भनेको के है। सो त्यो कुन अबोर्सनमा हो? एउटा थ्रेटन्ड अबोर्सन हो कि, मिस्डमा हो कि, होइन, इनइभाइटेबल हो कि, अथवा इन्कम्प्लिट हो? कुन चाहिँ के अरे यो सबै नै स्पोन्टेनियस अबोर्सनको टाइप्सहरू त भइहाल्यो होइन। सो यो अबोर्सनमा चाहिँ कुनमा चाहिँ के अरे डार्क ब्राउन भजाइनल डिस्चार्ज चाहिँ डार्क ब्राउन हुन्छ र प्रेग्नेन्सी टेस्ट चाहिँ नेगेटिभ देखिन्छ भनेको है। सो थ्रेटन भनेको के हो, इनइभाइटेबल भनेको के हो, मिस्ड भनेको के हो, इन्कम्प्लिट भनेको के हो होइन। सो कन्फ्युज हुनसक्छ। अहिले धेरै डिपली नगए पनि हामी क्लासहरूमा फेरि पढ्छौँ, तर हल्का सर्फेसली पनि अहिले पनि पढ्छौँ है त। सो यसको आन्सर चाहिँ के हो? मिस्ड पिरियड, ए सरी, मिस्ड अबोर्सन है। सो स्पोन्टेनियसको टाइपमा के के पर्छ? थ्रेटन पर्छ, इनइभाइटेबल पर्छ होइन, मिस, इन्कम्प्लिटहरू पर्छ नि त। सो थ्रेटन अबोर्सन भनेको चाहिँ कस्तो अबोर्सन हो भने तपाईँलाई डराउन दिने के, धेरै फास्ट भइरहेछ। फोर अप्सनको अलि धेरै लेखिदिनु, कुन चाहिँको के चाहिँ धेरै फास्ट भयो? यो एक घन्टा क्लास हुन्छ, यो पछि हामी फेरि भोलिबाट हामी क्लासै गर्छौँ कि पिर नगर्नु, सार्न पाएन भने म फेरि पनि लेखाउँछु यस्तो कुराहरू है, मेनी मेनी इम्पोर्टेन्ट कुराहरू। जस्ट अहिले चाहिँ एन्सर के हो भनेर बुझ्नु मात्रै के, जस्ट पोइन्ट जिस्ट मात्रै कुरा गर्नु के है। दबाब दिने खालको के भन्नुहुन्छ, म त कुरै बुझ्दिनँ तपाईँहरूले। अलिकति लामो अहिलेसम्म छोटो छोटो थियो, अलिकति लामो आउनु बित्तिकै डराइहाल्नुहुन्छ है, त्यस्तो नगर्नु न। स्पोन्टेनियस अबोर्सनको कुनमा भने हो के है, तपाईँ यस्तै गर्नुहुन्छ अनि है भुलिन्छ अनि के अरे सबै नै उस हुन्छ। ल ल, फर्स्टमा थ्रेटन अबोर्सन भनेको चाहिँ तपाईँहरूलाई डराउन दिएको खाले अबोर्सन हो कि, जहाँ चाहिँ के हुन्छ भने भजाइनल ब्लिडिङ चाहिँ अकर हुन्छ, क्राम्पिङ एकदमै पेन हुन्छ। के भन्नुहुन्छ नसार्ने म्याम, सार्न पाएको छैन अरे। क्वेसनहरू नसार्नु न, कोही के अरे पछि फेरि हामी गरिहाल्छौँ नि, यो टपिक पढ्न आउँदाखेरि त यो क्वेसनहरू फेरि आइहाल्छ नि, त्यति बेला गर्नु होला नि। यो क्वेसनहरू सार्ने, एन्सरहरू सार्ने नगर्नु न, त्यसो त भ्याइँदै भ्याउँदैन। मैले भन्न खोजेको कुरा त तपाईँले बुझ्दै बुझ्नुहुन्न त्यसको सुरुमा त, अनि एक घन्टा क्लासमा मैले कसरी एक्सप्लेन पनि गरेर तपाईँलाई सार्न दिएर नि भ्याउँदै भ्याउँदिनँ नि त, त्यही भएर हो क्या। अहिले बुझ्नु मात्रै, क्वेसन किन के भएको भनेर मेन पोइन्टहरू मात्रै सार्नु के है। ल स्टार्ट गर्नु म्याम भन्छ भने त्यहाँनिर तपाईँहरू यहाँ च्याट बक्समा के के आउँछ अनि। ल, सो थ्रेटनमा चाहिँ भजाइनल ब्लिडिङ अकर हुन्छ, क्राम्पिङ पनि हुन्छ, तर सर्भिक्स चाहिँ के हुन्छ, क्लोज हुन्छ है। त्यसमा चाहिँ फिटस चाहिँ अलाइभै हुन्छ कि प्रेग्नेन्सी कन्टिन्यू नै हुनसक्छ। थ्रेटन भनेको तपाईँलाई डराउन मात्रै दिएको खाले अबोर्सन हो त्यो है। सो अर्को भनेको इनइभाइटेबल अबोर्सन छ नि, यो चाहिँ भजाइनल ब्लिडिङ देखिन्छ, क्राम्प्स पनि हुन्छ र सर्भिक्स के हुन्छ, डाइलेट हुन्छ है। यहाँ चाहिँ के हुन्छ, मिसक्यारेज चाहिँ हुन्छ नै, के अरे बिस्तारै मिसक्यारेज चाहिँ हुन्छ नै भने। इनइभाइटेबल भनेको चाहिँ हामीले के गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ है। सो मिस्ड भनेको त के भयो, फिटस चाहिँ मरिसक्यो होइन, बट टिस्युहरू चाहिँ के भएको छैन, पास भएको छैन र सर्भिक्स चाहिँ क्लोजै भइरहेको छ। यसमा चाहिँ कुनै पनि के हुँदैन, ब्लिडिङ हुँदैन, जस्ट भजाइनल डिस्चार्ज मात्रै हुन्छ। र अर्को भनेको चाहिँ इन्कम्प्लिटमा चाहिँ के हुन्छ भन्दा पार्सियल एक्सपल्सन हुन्छ कि तपाईँको कन्सिभ गरेको प्रोडक्टहरू हुन्छ नि, जस्तै प्लासेन्टा फिटसहरू चाहिँ के हुन्छ भने पार्सियल एक्सपल्सन हुन्छ, तर कुनै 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 टिस्युहरू चाहिँ इन्कम्प्लिट हुन्छ कि माथि नै बसिरहेको हुन्छ है, भनेर रको भनौँ न होइन, सबै कम्प्लिटली त्यो कन्सिभ गरेको कुराहरू जस्तै फिटस प्लासेन्टाहरू सबै अलिअलि त फर्म भएको हुन्छ नि त होइन। सो त्योहरूको चाहिँ टुक्रा टाक्रीहरू चाहिँ रहन्छ कि इन्कम्प्लिटमा है। सो थ्रेटनमा के हुन्छ, अलिकति ब्लिडिङहरू हुन्छ, सर्भिक्स चाहिँ क्लोजै हुन्छ, तपाईँलाई डराउन दिन्छ, तर के हुन्छ, प्रेग्नेन्सी चाहिँ कन्टिन्यू नै हुन्छ। मिस्टमा चाहिँ के हुन्छ, फिटस मर्छ नै, डेथै हुन्छ, तर के हुँदैन, त्यस्तो टिस्युहरू त्यस्तो चाहिँ पास हुँदैन, सर्भिक्स क्लोजै हुन्छ, ब्लिडिङ पनि हुँदैन है। र अर्को भनेको चाहिँ इनइभाइटेबलमा के हुन्छ, हामीले त्यसलाई रोक्न सक्दैनौँ है, यसमा चाहिँ प्रोग्रेस हुँदै जान्छ, यो स्टप गर्न सकिँदैन भने। इन्कम्प्लिटमा चाहिँ के हुन्छ, केही मात्रामा चाहिँ कुनै टुक्रा टाक्रीहरू चाहिँ के हुनसक्छ, त्यहीँ अड्किन सक्छ अथवा रहन सक्छ है। ल नआत्तिनुहोस् है, यो अलिकति के अरे उस मात्रै आइडिया मात्रै लिने। ल अर्कोमा जाउँ।
The main cause of constipation during pregnancy are. ल, सजिलो क्वेसन आयो। तपाईँहरू अलिकति लामो देख्ने बित्तिकै डराउनुहुन्छ, भन्न खोजेको कस्तो सिम्पल हुन्छ। लामो क्वेसन भनेको सजिलो हुन्छ क्या। तपाईँहरू लामो क्वेसन देखेर डराउनुहुन्छ, झन् लामो क्वेसन सजिलो हुन्छ। ल, dry carbohydrate food like crackers हो कि होइन? कन्स्टिपेसन भनेको कब्जियत गराउनुको मेन कारण के हो प्रेग्नेन्सीको बेलामा? कार्बोहाइड्रेट भएको फुडहरू खानु हो कि लो सोडियम डाइट हो कि हाई प्रोटिन डाइट हो कि अथवा लो प्रोटिन डाइट, के हो भनेको? ओके, एकदमै राम्रो है। कार्बोहाइड्रेट फुड हो है। कार्बोहाइड्रेट भएको फुडहरूले के हुन्छ? सुक्खा बनाउँछ नि त, होइन? सो त्यसले गर्दाखेरि के हुन्छ? ड्राई कार्बोहाइड्रेट फुडमा चाहिँ के हुन्छ भने लो फाइबर हुन्छ र यसले चाहिँ वाटरलाई चाहिँ के गर्छ? अब्जर्भ गर्छ है, सोस्ने काम गर्छ, जसले गर्दाखेरि स्टुल चाहिँ के हुन्छ? हार्ड हुन्छ है। हुन्छ। ल। ल, so glucose tolerance test is done at भनेको छ। Glucose tolerance test is done at 20 to 24 weeks of pregnancy, 24 to 28 weeks मा गरिन्छ कि 30 to 34 मा गरिन्छ कि 16 to 20 मा गरिन्छ? यो चाहिँ मदरलाई चाहिँ डायबिटिज छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि, स्क्रिनिङ गर्नको लागि चाहिँ गरिने टेस्ट हो है। सो यो टेस्ट चाहिँ हामीले केमा गर्छौँ? कतिमा गर्छौँ? ओके, धेरैको मिलाएछ है। 24 टु 28मा चाहिँ हामी के गर्छौँ? यो टेस्ट चाहिँ गर्ने गर्छौँ है। किनकि यो बेलामा चाहिँ हर्मोन त्यो ल्याक्टोजिनहरू, प्लासेन्टल ल्याक्टोजिनहरू अनि के अरे तपाईँको यो के भन्छ त्यो रेसिस्टेन्स, इन्सुलिन चाहिँ रेसिस्टेन्स अलि धेरै हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ अलि धेरै के अरे यो सुगर बढ्ने चान्सेस हुन्छ यो बेलामा। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ 24 to 28 विक्समा चाहिँ के गर्छौँ? ग्लुकोज टलरेन्स टेस्ट चाहिँ तपाईँको डायबिटिज छ कि छैन होइन, जेस्टेसनल डायबिटिज छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ गर्छौँ है। अब 20 टु 24 भनेको चाहिँ अलिक अर्ली नै भयो, होइन? सो त्यसले गर्दाखेरि डायग्नोज गर्न अलिक के अरे त्यसो एक्चुअल डायग्नोज नआउन सक्छ अलिक छिटो भयो भने। अब 30 टु 34 भनेको त लास्टतिरै हुन्छ नि त। सो पछि गएर ट्रिट गर्न गाह्रो हुन्छ। सो तिनीहरू भनेको चाहिँ के अरे त्यो भएर धेरै अगाडि पनि होइन, धेरै पछाडि पनि होइन, ठिक्क 24देखि 28 विक्समा चाहिँ हामीले चाहिँ जेस्टेसनल डायबिटिज छ कि छैन भनेर चाहिँ ग्लुकोज टलरेन्स टेस्ट चाहिँ गर्ने गर्छौँ है। ल, so which of the following is described as premature separation of on. अब यो देख्ने बित्तिकै डराउने होला है तपाईँहरू। अब so which of the following, कुन यो मध्येमा कुन चाहिँ प्रिमच्योर के मच्योर नभइकन चाहिँ सेपरेट हुनेलाई भनिन्छ भन्न खोजे हो यो, होइन? So which of the following is described as premature separation of a normally implanted placenta during the second half of pregnancy, usually with severe hemorrhage? कुन चाहिँलाई चाहिँ प्लासेन्टा प्रिभियालाई हो कि एक्टोपिक प्रेग्नेन्सीलाई हो कि इन्कम्प्लिट सर्भिक्सलाई हो कि एब्रुप्सो प्लासेन्टालाई चाहिँ प्रिमेच्योर सेपरेसन भनिन्छ प्लासेन्टाको भनेर भने हो। लामो छ क्वेसन, तर भन्न खोजेको त्यति हो। प्रिमेच्योर सेपरेसन कुनलाई भनिन्छ भन्ने मात्रै बुझे पनि हुन्छ कि जहाँ चाहिँ सिभियर हेमोरेज हुन्छ, जुन चाहिँ सेकेन्ड हाफ भनेपछि के भयो? पछाडिको बेलामा भयो, होइन? सो यसरी बुझ्ने हो क्या क्वेसन त्यो लङ देख्ने बित्तिकै डराउने होइन। ठिक छ। ल, ओके, ठिक छ। ल, गर्नु गर्नु D, B, ectopic pregnancy B भन्ने पनि हुनुहुन्छ कञ्चनजी। एक्टोपिक प्रेग्नेन्सी भनेको के हो? प्लासेन्टातिर रिलेटेड छ। ओके, ए, ओहो, घन्टी बजाइदिनु भएछ त कसले हो बीमा? ओहो, मेरो नि भएछ ला छोको त कसले बजाउनु भयो भने हेरौँ भनेको त। ल, यसको राइट आन्सर हो एब्रुप्सो है, एब्रुप्सो प्लासेन्टा। ओके, म फेरि एकचोटि पनि भनिदिन्छु। यो क्वेसनले के भनेको भन्दा कहाँ चाहिँ कुनवालामा कहिले चाहिँ अथवा अहिले भन्दा नि यो मध्येकोमा चाहिँ कुन चाहिँलाई चाहिँ प्रिमेच्योर सेपरेसन अफ प्लासेन्टा भनिन्छ भनेको के है। के अरे सेपरेसन हुने त कति बेला हो? टर्म पुगिसकेपछि, बेबी डेलिभरी भइसकेपछि विदिन हाफ एन आवर चाहिँ सेपरेट के अरे निस्किनु पर्ने हो नि त। तर कहिले कहिले के हुन्छ, मच्योरै नभइकन निस्किन सक्छ होइन? सो त्यो त्यो टर्मलाई चाहिँ के भनिन्छ भनेर भने हो कि है। यसले क्वेसनले धेरै गाह्रो बनाएको होइन। इमर्जेन्सी सिएस गर्छ नि। अब त्यो त प्लासेन्टा नै भएपछि त अनि बच्चा त अनि गाह्रै हुन्छ नि, होइन? सो त्यसले गर्दाखेरि सो ल हामी चाहिँ प्लासेन्टा प्रिभिया भनेको चाहिँ, ल म यहाँ लेखिदिन्छु है त। प्लासेन्टा प्रिभिया भनेको चाहिँ यो चाहिँ जब प्लासेन्टा चाहिँ लोवर युटेराइनमा चाहिँ के हुन्छ, इम्प्लान्ट इन लोवर, जब भने प्लासेन्टा छुटेछ, प्लासेन्टा इम्प्लान्ट इन लोवर युटेराइनमा के हुन्छ, इम्प्लान्ट हुन्छ युटेराइन सेगमेन्टमा or near the cervix हुन्छ, होइन? अथवा यो चाहिँ के हुन्छ, बेसिकली पेनलेस हुन्छ है। सो एक्टोपिक प्रेग्नेन्सी त हामीले यहाँ गर्नै मिलेन। एक्टोपिक प्रेग्नेन्सी भनेको के हो? जब फर्टिलाइज भएको एग छ नि, त्यो के हुन्छ, बाहिर गएर युटेरसमा अट्याच भएर आउनुपर्ने, लास्टमा कहाँ हुन्छ, युटेरसभन्दा बाहिर अथवा फ्यालोपियन ट्युबमै एम्पुलामै के हुनसक्छ, ग्रोथ हुनसक्छ भने त्यसलाई के भन्छ, एक्टोपिक प्रेग्नेन्सी भनिन्छ। सो इन्कम्प्लिट सर्भिक्सतिर त हामी जाँदै गएनौँ सर्भिक्सको कुरामा त, होइन? से प्लासेन्टाको कुरा भनेको छ नि त। सो हाम्रो आन्सर चाहिँ एब्रुप्सो हो। सो एब्रुप्सो भनेको चाहिँ के रहेछ, यही हो डेफिनेसन, यही हो कि एब्रुप्सो प्लासेन्टा भनेको चाहिँ प्रिमच्योर सेपरेसन। यदि कुनै पनि प्लासेन्टाहरू प्रिमच्योर, मच्योरै नभइकन सेपरेट भएर बस्छ, सेपरेट हुन्छ भने त्यसलाई के भन्छ, एब्रुप्सो प्लासेन्टा भनिन्छ भनेर बुझ्नु पर्यो क्या। यहाँ अब हेर्नु न, प्लासेन्टाको कुरा सोधेछ भनेपछि त एक्टोपिक प्रेग्नेन्सी र इन्कम्प्लिट सर्भिक्स त अप्सनै भएन नि त है। कसरी रङ देखायो एबिसिडी भनेर त्यो एन्सर लेख्दाखेरि त्यो मिस्टेक भयो होला। सो केही हुँदैन, छोडिदिनुहोस् है। सो त्यसले गर्दा हाम्रो एन्सरमा बाँकी रह्यो, अब अप्सन बाँकी रह्यो ए र डी हो, होइन? सो प्लासेन्टा प्रेभिया भनेको त के हो है, placenta implant in the lower uterine segment. Job placenta चाहिँ युटेराइन सेगमेन्टको लोवर लाइनमा चाहिँ टाँसिएर बस्छ नि, अथवा सर्भिक्सको नजिक कि त्यसलाई कम्प्लिटली कभर गरेर अथवा पार्सियली कभर गरेर बस्छ भने त्यो प्लासेन्टा प्रिभिया भयो। तर कम्प्लिटली नै सेपरेट भएर चाहिँ प्रिमच्योर हुनुभन्दा 20 विक्स पछि, होइन, उस के अरे त्यो के अरे ट्वेन्टी के अरे फर्टिलाइज भएको 20 विक्स पछि र बिफोर डेलिभरी नै के हुन्छ, सेपरेसन हुन्छ भने त्यसलाई चाहिँ एब्रुप्सो प्लासेन्टा भन्यो है। धेरै दिमाग नखाऊ। यदि प्रिमच्योर सेपरेसन भन्यो, मेच्योर नभइकन सेपरेट भन्यो भने चाहिँ एब्रुप्सो प्लासेन्टा। यदि लोवर सेगमेन्टमा गएर इम्प्लान्ट भएको छ भन्यो भने चाहिँ के हो, प्लासेन्टा प्रिभिया। ठिक छ, ठिक छ, बुझ्नुभयो? धेरै कम्प्लिकेटेड नबनाउनुहोस् है, गाह्रो छैन। ल, क्वेसन लामो देखेर नतर्सिनु होला, भन्न खोजेको त्यति हो। यति प्रिमेचर सेपरेसन भन्ने बित्तिकै एन्सर, प्रिमेचर सेपरेसन भन्ने बित्तिकै एब्रुप्सो प्लासेन्टा भनेर आइहाल्छ क्या एन्सर। त्यही भएर यो हेर्नु झुक्किने क्वेसनै छैन। ल, so all of the following are the causes of bleeding. सबै नै के हो, ब्लिडिङको कजेस हो। कुनमा? अर्ली प्रेग्नेन्सीमा है, लेट प्रेग्नेन्सी होइन, अर्ली प्रेग्नेन्सीमा यो सबै नै के हो, ब्लिडिङका कारणहरू हुन् भनेको छ। एक्सेप्ट भनेको छ, फेरि हेर्नु है क्वेसन एक्सेप्ट भनेको छ। अस्ति जस्तै झुकेर म पनि तपाईँहरूकै लैलैमा लाएर फेरि राइट एन्सरतिर जाउँला, होइन? सो अबर्सन हो कि हाइड्याटिफर्म मोल हो कि एक्टोपिक प्रेग्नेन्सी हो कि प्लासेन्टा प्रिभिया, कुन हो? ओके, ल, ओके, कसले कत्रो लामो नामले रेज ह्यान्ड गर्नुभयो, के हो नामै थाहा छैन मलाई त, भर्खर रेज गर्नुभयो। ओके, बी गऱ्यो, राइट थिएन, फुल एन्सर बी हो नि, होइन र? एन्सर बी हो। कसरी त्यहाँ कोही आज त्यो टाइपिङ के गर्दा मिस्टेक भयो कि नत्र त्यस्तो त नहुनु पर्ने। वान टूले ए कतैपट्टि त नम्बरिङमा मिस्टेक भएर हो कि तलमाथि भयो होला, केही हुँदैन, ल छोडिदिनुहोस्, यहाँ हामी डिस्कस गरिहाल्छौँ नि एन्सर है। ल, सो हाम्रो चाहिँ के हो, प्लासेन्टा प्रिभिया चाहिँ लेट प्रेग्नेन्सीमा हुन्छ, त्यसले गर्दा हाम्रो अप्सनबाट के भयो, प्लासेन्टा प्रिभिया हट्यो, लेट प्रेग्नेन्सीमा हुन्छ है। सो त्यसले गर्दा आफ्टर कति विक्स भनेको थियौँ हामीले, 28 weeks पछि मात्रै हुने भएका कारणले गर्दाखेरि हाम्रो प्लासेन्टा प्रिभिया चाहिँ के भयो, हट्यो। सो एक्टोपिक प्रेग्नेन्सी पनि हुनसक्छ होइन, हुन त, तर मेन चाहिँ के हो, ए सरी, एक्टोपिक प्रेग्नेन्सी नै हो, प्रेग्नेन्सीमा त हुन्छ नै, त्यही त एक्सेप्ट भनेको छ, देख्न मैले भने होइन तपाईँहरूको लैले मिलाएर म पनि एक्सेप्टै झुकिन्छु भनेर। सो एक्टोपिक प्रेग्नेन्सीमा नि ब्लिडिङ हुने भयो र अबोर्सनमा नि ब्लिडिङ हुने भयो, होइन? सो आन्सर चाहिँ के हो? हाइड्याटिफर्म मोल। सो हाइड्याटिफर्म मोललाई चाहिँ अर्को वर्डमा चाहिँ हामीले के पनि भनिन्छ भने कुन हुँदैन भन्दा बी हुँदैन हो कि है। ल, सो हाइड्याटिफर्म मोल भनेको चाहिँ हाम्रो मोलर प्रेग्नेन्सी सुनिरहनु भएको छ होला। हाइड्याटिफर्म नसुन्नेहरूले मोलर प्रेग्नेन्सी चाहिँ पक्कै पनि सुन्नु भएको छ होला, होइन? सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा, भन्ने त म लेखाइदिन्छु, मोलर प्रेग्नेन्सी पनि भनिन्छ। यो चाहिँ एकदमै रेयर हो है, अथवा त्यस्तो हुँदैन, सुनेको देखेको पनि ओ राम्रो देख्नु भएछ, होइन? सो रेयर हो, नन क्यान्सरस ट्युमर हो है यो चाहिँ। यो चाहिँ युटेरसमा चाहिँ कुनै पनि एबनर्मल फर्टिलाइजेसन भएका कारणले गर्दाखेरि चाहिँ सेम त्यो ग्रेपको झुप्पो हुन्छ नि, अङ्गुरको झुप्पो जस्तो भएर बस्या हुन्छ कि क्लस्टर भएर, होइन? सो त्यसले त्यस्तोलाई चाहिँ के भनिन्छ हामीले? मोलार प्रेग्नेन्सी भनिन्छ है। ल, ठिक छ। मोलार प्रेग्नेन्सी नै भनिन्छ, जुन चाहिँ के हो, डेफिनेसन लेखिदिनु पर्छ र यसको। That develops. All of the following are the causes of bleeding in the early pregnancy except. A uh accept accept सबैमा ब्लिडिङ हुन्छ नि त। प्लासेन्टा प्रिभियामा नि लेट प्रेग्नेन्सीमा हुन्छ, एक्टोपिक प्रेग्नेन्सीमा पनि के अरे अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ हुन्छ, अबोर्सनमा नि ब्लिडिङ हुन्छ भने चाहिँ हाम्रो आन्सर चाहिँ के हो? हाइड्याटिफर्म मोल हो। ए sorry, placenta previa, oh my god, के भएको म, प्लासेन्टा प्रिभिया एन्सर हो। डी हो, D. Sorry sorry, I'm so sorry, D हो एन्सर है। कस्तो कन्फ्युजन, म आफै कन्फ्युज हुन्छ बिचरा तपाईँहरू है, किनकि प्लासेन्टा प्रिभिया मात्रै थियो अहिले भर्खर त्यत्रो भने, प्लासेन्टा प्रिभिया मात्रै लेट प्रेग्नेन्सीमा हुने भएको कारणले गर्दाखेरि यसले के भनेछ? अर्ली प्रेग्नेन्सी एक्सेप्ट भनेको छ नि त, होइन? त्यही भएर एन्सर चाहिँ के हो? प्लासेन्टा प्रिभिया, किनभने प्लासेन्टा प्रिभिया चाहिँ लेट प्रेग्नेन्सीमा हुन्छ, त्यही भएर है। सो अबोर्सन पनि के हुन्छ? अर्ली प्रेग्नेन्सीमै हुन्छ। हाइड्याटिफर्म पनि फर्टिलाइज जब राम्रोसँग फर्टिलाइज भएको हुँदैन, ग्रेप लाइक क्लस्टर भएर त्यसरी नै ब्लिडिङ हुन्छ। एक्टोपिक प्रेग्नेन्सी पनि त सुरुमै थाहा हुने हो। सो यिनीहरू सबै भनेको चाहिँ अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङहरू हो भने प्लासेन्टा प्रिभिया मात्रै के हो? लेट प्रेग्नेन्सीमा हुने हो, 28 विक्स पछि। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? प्लासेन्टा प्रिभिया है। त्यो अस्ति नै म एकचोटि यस्तै एक्सेप्टको क्वेसनमा कन्फ्युज भएको थिएँ नि, याद गर्नुभएको थियो होला है। ल ल ल, which organization strongly supports population education worldwide? WHO, UNESCO, UNICEF, FAO. कुन चाहिँ हो? सो WHO भनेको के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसन हो। युनेस्को भनेको के हो? United Nation Education, so United Nation Education Science and Cultural Organization है, कल्चरल अर्गनाइजेसन यो युनेस्को भनेको चाहिँ। सो WHO भनेको चाहिँ के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसन है। सो एफएओ भनेको चाहिँ के हो? Food security and agriculture है। भने युनिसेफ भनेको के हो? United Nation Children Fund है। यो चाहिँ के को लागि गर्छ? चाइल्डको हेल्थ र वेलफेयरको लागि गर्छ। सो हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसन के को लागि गर्छ? ग्लोबल हेल्थको लागि गर्छ। युनिसेफले के गर्छ? युनाइटेड नेसन चिल्ड्रेन हेल्थले चाइल्डको हेल्थ र वेलफेयरको लागि गर्छ भने एफएओले फुड सेक्युरिटी एन्ड एग्रिकल्चरलाई गर्छ भने अनि एजुकेसनलाई गर्ने कुन रहेछ? युनेस्को। सो हाम्रो आन्सर चाहिँ के हो? बी। ओके।
है। त्यो एक्सेप्ट भएको क्वेसनहरू अलि राम्रोसित गर्नु होला है, एकदमै झुकिन्छ है, मन धेरै झुकिन्छु, एन्सर जान्दा पनि झुकिन्छु कि त्यस्तो हुन्छ। ल। So population education mainly focuses on population size only, population quality and family welfare, birth rate only, death rate only. Population education mainly focus on भनेको छ है। ओके। ओके। ल। Okay. B, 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 okay, B, okay, B, A, B, okay, A. ल, किन ए भन्नुभएको भन्नुहोस् त ल। किन ए? ए भन्ने थोरै भेटेँ मैले, त्यही भएर किन ए? ए भन्नेले भन्नु। ल, एन्सर बी हो, त्यसैले ए के भन्नुभयो? त्यही त, साइज अन्ली मात्र होइन नि त। एक्स्ट्रा दिउन् भनेर होला, एक्स्ट्रा दिउन्। हो, एन्सर त बी नै हो। किन ए भन्नुभएको चाहिँ किन भनेर सोधेँ क्या मैले चाहिँ। ए ओके, ल यसको आन्सर चाहिँ बी नै हो है। ए, एक्जाममा नि एक्स्ट्रा दिनु ल भने ए population quality and family welfare जोडिएको भएर दुइटा यो यो र यो भएर अनि यो सबै एकैवटा भयो नि, एउटा एक्स्ट्रा भयो भन्नुभएको तपाईँहरूले। ए ल, अर्कोमा जाउँ। के के भन्नुहुन्छ भन्नुहुन्छ। ल। सो ल, population pyramid represent, population pyramid याद छ तपाईँहरूले? कम्युनिटी भिजिटहरू जाँदाखेरि बनाउनु भयो? बनाउनु भयो? एन्सर अहिले मैले लेखिदिइसकेँ त, बी हो। 65को बी हो। Population pyramid represent age, population pyramid छ नि हाम्रो, पपुलेसन पिरामिड बनाउँथ्यौँ नि हामीले, होइन? सो यसले एज र सेक्स डिस्ट्रिब्युसन अफ पिपललाई गर्थ्यो कि ओन्ली मेल पपुलेसनलाई कि बर्थ रेटलाई कि डेथ रेटलाई? ल भन्नुहोस् त, हामीले कम्युनिटी भिजिट जाँदा बनाएको छ है यो, कम्युनिटीमा जाँदाखेरि बनाएको छ हामीले, पपुलेसन बनाएर कम्युनिटीमा प्रेजेन्टेसन त्यो उसमा जाँदाखेरि बनाएको छ है, सर्वे गरेर है, एकदमै सजिलो छ। सो यसको आन्सर चाहिँ के हो? एज र सेक्स डिस्ट्रिब्युसन। हामीले मेल फिमेल अनि 0 to 4, 5 to 9 गर्दै बनाएको थियो नि त पिरामिड, होइन त? ओके होइन? सो हाम्रो आन्सर चाहिँ के हो? यसले चाहिँ के गर्छ पपुलेसन पिरामिडले चाहिँ? एज र सेक्स डिस्ट्रिब्युसन, पपुलेसनको कसरी डिस्ट्रिब्युट भएको छ, मेल कति छ, फिमेल कति छ, यति यति एज ग्रुपको कति छ भनेर चाहिँ के गराउँछ? ओभरअल चाहिँ पत्ता लगाउँछ। त्यही भएर मेल पपुलेसन मात्रै गर्ने हुन्छ त पपुलेसन पिरामिड? होइन नि, होइन? बर्थ रेट पनि होइन, डेथ रेट पनि होइन है त। सो हाम्रो आन्सर चाहिँ के हो? Age and sex distribution of the population है। ल। ल, अब यो अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई तपाईँहरूलाई, तर बुझ्नुहुन्छ। So a broad base population pyramid, अहिलेको पपुलेसन पिरामिड सम्झिनुहोस् है। पपुलेसन पिरामिड कस्तो हुन्छ सम्झिनुहोस्। Indicate low birth rate, high birth rate, low mortality rate अथवा high life expectancy. Low broad base, low broad बेसमा केदेखि स्टार्ट गर्नुहुन्छ याद गर्नुहोस् त एकचोटि पिरामिड। ओके, यो पिरामिड भयो होइन? यस्तो ला, कस्तो सिधा भएको मेरो हात फेरि। पख्नुहोस् है त एकचोटि। कहाँ गयो मार्कर? ओके, यो पिरामिड भयो होइन? सो हामी यहाँ कतिबाट स्टार्ट गर्छौँ भन्नुहोस् त? तल ब्रोड बेस भनेको तल्लोको के हुनु पर्यो? बेस ठुलो हुनु पर्यो, तलको भुइँ चाहिँ ठुलो हुनु पर्यो भनेको है। भन्नु है त, म यहाँ गरेर देखाइदिन्छु एकचोटि। Okay, B high birth rate, okay. ल, है। योमा हामीले कहाँबाट केबाट सुरु गर्छौँ भन्नु त? पिरामिड बनाउँदा अब एउटा यो मेल सोचौँ, यताको फिमेल सोचौँ, होइन है। हामी यहाँ 0 to 4, 5 to 9, होइन त, 5 टु 9 अनि 10 टु 14 गर्दै माथि माथि जान्छौँ, होइन? सो ब्रोड बेस यो बल्ल ठुलो कति बेला हुन्छ? जब 0 टु 4को पपुलेसन धेरै हुन्छ। भनेपछि 0 टु 4को पपुलेसन कसरी धेरै हुन्छ? जब बर्थ रेट के हुन्छ? हाई हुन्छ, होइन र? हो कि होइन? तलको ब्रोड कति बेला हुन्छ भनेको कि यसले ब्रोड बेस है, तलको अलिक ठुलो फराकिलो कति बेला हुन्छ? जब कि 0 टु 4 एज। हामीले त 0 टु 4बाट सुरु गर्छौँ नि। भनेको 0 टु 4 भनेको चाहिँ जन्म हो कि होइन? जेरो भन्ने बित्तिकै जन्मदर हो कि होइन? होइन, सो जन्मदर धेरै भए पो तलको धेरै हुन्छ त। जन्मदर थोरै भयो भने त तलको के हुन्छ ल? जन्मदर थोरै भयो भने त 0 टु 4को के हुन्छ? यति मात्रै हुन्छ। भनेपछि त ब्रोड बेस हुन पाएन, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? जब हाई बर्थ रेट हुन्छ त्यति बेला के गर्न मिल्छ? ए, त्यति बेला चाहिँ हाम्रो पिरामिडको ब्रोड अथवा बेस चाहिँ के हुन्छ? ब्रोड हुन्छ। यो बेस हुन्छ नि, यसलाई बेस मान्छ नि, यो बेस चाहिँ के हुन्छ? ब्रोड हुन्छ है। ठिक छ, बुझ्नुभयो? कुनै कन्फ्युजन छ? नबुझ्नु भएकोले भन्नुहोस् त टेक्स्टमा। नबुझेको भए बुझेको छैन भन्नुहोस् त। है, छैन? छैन भन्नुभएको कि? ओके, एउटा पिरामिड हुन्छ के। वान्स मोर भन्नुभएको, ओके, नो प्रब्लम है त। सो एउटा चाहिँ हाम्रो चाहिँ हामीले नर्मली चाहिँ हामीले कम्युनिटी भिजिटहरू जाँदा, सर्भेहरू गर्दाखेरि चाहिँ हामीले जेनरली यसरी पिरामिडहरू चाहिँ हामीले, ओके, कसको साउन्ड आयो? सो हामीले चाहिँ यसरी चाहिँ पिरामिड चाहिँ यसरी बनाउँछौँ, होइन? मेल फिमेलहरू यस्तो, अब एकातिर चाहिँ मेल राख्छौँ, एकातिर फिमेल राखेर अब 0 टु 4को पपुलेसन कति, होइन? 0 टु 4मा पनि अब अझै अझै हामीले त के अरे पछि सेक्स पनि छुट्याउँछौँ है हामीले सेक्समा र मेल र फिमेल अथवा उसको छ भनेर गरेको थियो नि त, होइन? कसको चाहिँ अनम्युट गर्नुहोस् ल। सो फोर अनि त्यसपछि 5 टु 9को इयर्सको पपुलेसन कति, अनि 10को 14को पपुलेसन कति गर्दै, कसको होला? म्युट गरिदिनुहोस् होला है। हुन्छ नि त, होइन? सो जब 0 टु 4कोलाई अन्तिममा राख्ने रहेछौँ भनेपछि 0 टु 4को बढ्ने कति बेला हो त भनेको के हामीले ठुलो बनाउनु ब्रोड बेस कति बेला हुन्छ भनेको। ब्रोड बेस हुनलाई त 0 टु 4 के हुनु पर्यो? धेरै हुनु पर्यो नि त। र 0 टु 4 कति बेला धेरै हुन्छ भन्नुहोस् त? जब धेरैजना जन्मिन्छन् अनि बल्ल पो 0 टु 4को के अरे यो नम्बरिङ धेरै हुन्छ अनि यो पनि धेरै हुन्छ नि त, होइन? यो त केले डिफाइन गर्ने हो? तपाईँको थोरै छ भने यति आधी हुन्छ, थोरै छ भने के हुन्छ? यति मात्रै हुन्छ, त्यस्तो हुन्छ नि त, होइन? बढ्दै गएर पो यो के हुने हो? धेरै पपुलेसन हुने हो नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ जब बर्थ रेट बढ्छ यो तलको हाई हुन्छ के, बुझ्नुभयो? अरूको कम्पेयरमा है। ब्रोड बेस कति बेला हुन्छ? ब्रोड भनेको फराकिलो, फराकिलो, चौडा के, अलि चौडा कति बेला हुन्छ भनेको, किनकि तलको चौडा हुनको लागि त धेरै हुनु पर्यो नि त, होइन? तल हामीले कुनै पनि बुकहरू अलिकति फराकिलो बनाउनु पर्यो भने त हामीले अलि लामो खाले बुक युज गर्छौँ नि त, होइन? अलि धेरै भएको, अलि मोटो खाले युज गर्छौँ नि त, अनि बल्ल सानो सानो राख्दै जान्छौँ नि त, होइन? हामीले जहिले पनि बुकहरू मिलाउँदाखेरि पनि अब त्यो बुक धेरै भए जस्तै के हुन्छ? पपुलेसन पनि 0 टु 4को चाहिँ हामीले तल बेस लाइनमा 0 टु 4 राख्ने भएको कारणले गर्दा 0 टु 4को पपुलेसन चाहिँ बढी हुनु पर्यो। र 0 टु 4को पपुलेसन कति बेला बढी हुन्छ भनेको, जेरो भनेको त इन्फ्यान्ट, भर्खर जन्मेको न्युबर्नहरू हो नि त। सो त जब बर्थ रेट बढी हुन्छ 0 टु 4को पपुलेसन पनि बढी हुन्छ र मात्रै के हुन्छ? तलको नम्बरिङ चाहिँ धेरै हुन्छ अनि बेस चाहिँ ब्रोड हुन्छ है। ठिक छ अब। ल, अर्कोमा जाऊँ है त। ल ल, what type of pyramid, population pyramid, population पिरामिडले चाहिँ पपुलेसन डिक्लाइनिङ भएको कुरा बुझाउँछ अरे? एक्सपान्सिभले, हेर्नु है, क्वेसन हेर्नुहोस् है, एक्सपान्सिभले बुझाउँछ कि कन्स्ट्रिक्टिभले बुझाउँछ कि स्टेसनरीले बुझाउँछ कि ट्रायङ्गुलरले बुझाउँछ? पपुलेसन पिरामिडको पनि टाइप हुन्छ नि, होइन? ल, कुन चाहिँले? ओके, कन्स्ट्रिक्टिभ। डिक्लाइनिङ भन्ने, एक्सपान्सिभ भन्ने बित्तिकै सुन्नु न, एक्सपान्ड भएको, फैलिएको भन्ने बित्तिकै त डिक्लाइनिङ त हुँदै भएन, त्यही भएर ए त एन्सरै भएन, होइन? है, भ्याउनु आज केही छैन, हामी पछि फेरि क्लास गर्छौँ नि त, के भएर नआत्तिनुहोस् न।
बिस्तारै पढ्नुहोस् न, नआत्तिकन पढ्नुहोस् क्या। जहिले भ्याइन्छ त्यहीले दिने हो नि त, एक्जाम त केही छैन। ल, हाम्रो चाहिँ टाइप अफ पपुलेसन पिरामिडमा चाहिँ एक्सपेन्सन किन होइन, डिक्लाइनिङ भन्ने बित्तिकै घट्दो पपुलेसन केले जनाउँछ भनेको नि त। सो एक्सपेन्सिभ भनेको त बढ्ने हो नि त, एक्सप्यान्ड हुने, फैलिने हो, त्यो भएर त्यो एन्सर भएन भने कन्स्ट्रिक्टिभ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस चाहिँ के हुन्छ? न्यारो हुन्छ कि साँघुरो हुन्छ मिडलको भन्दा, बिचको भन्दा तलको भाग चाहिँ के हुन्छ? अहिले हामीले के भनेको थियो? पपुलेसन बढ्दो चाहिँ केले थाहा पाउँदो रहेछ? बेस जब बढी हुन्छ भन्नेलाई बुझिरहेको थियौँ भने अब चाहिँ के हुन्छ? बेस सानो छ भनेपछि त पपुलेसन घट्या रहेछ भन्ने कुरा बुझ्यो नि त, होइन? भोलिबाट हुन्छ मिडवाइफरीको चाहिँ, अरूको त क्लास भइरहेछ होइन र तपाईँहरूको? मिडवाइफरीको चाहिँ भोलि स्टार्ट हुन्छ है। सो हाम्रो आन्सर चाहिँ के हो? कन्स्ट्रिक्टिभ, किनकि कन्स्ट्रिक्टिभमा तलको चाहिँ बेस चाहिँ के हुन्छ? साँघुरो हुन्छ। तलको साँघुरो हुने बित्तिकै पपुलेसन डिक्लाइनिङ भन्ने कुरा बुझ्नु भयो नि, होइन? अहिले हामीले के थियो? जति बढ्यो पपुलेसन ब्रोड भएको थियो भनेको थियौँ, होइन? ब्रोड भनेको त्यो भनेको बढ्दो पपुलेसन देखाएको हो त्यसले, होइन? त्यो चाहिँ एक्सपान्सिभ भयो। तर ब्रोड, तलको ब्रोड साँघुरो छ भने त जन्म नै थोरै भएपछि त के हुने भयो? पपुलेसन डिक्लाइन हुँदै गएको रहेछ भन्ने कुरा बुझियो नि त, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? कन्स्ट्रिक्टिभ। के क्वेसनबाट, त्यो वर्डबाटै बुझिन्छ। एक्सपान्सन भनेको फैलिनु, कन्स्ट्रिक्टिभ भनेको खुम्चिनु भनेको के, खुचुक्क हुनु। स्टेसनरी भनेको चाहिँ के भयो? स्टेसन बिचमै हुने, स्टेबल हुने भनेको के स्टेसनरी भनेको चाहिँ है। ठिक छ। ट्रायङ्गुलर भनेको चाहिँ बेस चाहिँ ब्रोड हुन्छ, ग्रोइङ पपुलेसन देखाउँछ। यो चाहिँ एक्सपान्सन र ट्रायङ्गुलर भनेको चाहिँ सेम नै हो है। एक्सपान्सन भनेको बढ्दो, ट्रायङ्गुलर भनेको पनि बढ्दो नै हो। स्टेसनरी भनेको न घट्नु न बढ्नु, बिचकै के होला स्टेसनरी भन्छ। कन्स्ट्रिक्टिभ भनेको चाहिँ के हुने? पपुलेसन घट्दै गएको। कन्स्ट्रिक्टिभ भनेको खुम्चिँदै गएको के, खुम्चिनु भनेको साँगुरिँदै खुम्चिँदै जानु भनेको त सानो हुँदै जानु हो नि त। सो त्यसले गर्दा डिक्लाइनिङ भन्ने बित्तिकै के भयो? कन्स्ट्रिक्टिभ भयो। ठिक छ। ल, National population pyramid is mostly, A national भन्छ, नेपालको पिरामिड कस्तो छ? हाम्रो जनसङ्ख्या कस्तो छ? ए ए बढ्दो छ, होइन? सो हाम्रो आन्सर चाहिँ के हो? ए है। A, answer is A, expansive type. Expansive type किन? बढ्दो छ हाम्रो है। ल, अब the middle part of the population pyramid represent, अहिले हामीले एज ग्रुप बनाएको सम्झिनुहोस् है। तल 0 to 4, 5 to 9, अनि त्यसपछि 10 to 14 गर्दै हामीले लेभल बनाउँछौँ नि, होइन? तल भनेको त बच्चा भयो, होइन? कम छ तर जे भयो नि उस मेजोरिटीमा हेर्दाखेरि त्यस्तो कम पनि छैन क्या हाम्रो पपुलेसन है। सो त्यसलाई चाहिँ हामी त्यस्तो कम भन्दैनौँ। र मिडल पार्ट, पपुलेसन पिरामिडको मिडल पार्टले के जनाउँछ भनेको बच्चा जनाउँछ कि काम गर्ने मान्छेहरू जनाउँछ कि बुढाहरू जनाउँछ कि इन्फ्यान्ट जनाउँछ? भन्नुहोस् त। बी, ओके। एन्सर चाहिँ के हो? बी नै हो। जसले बुझ्नु भएको छैन उहाँहरूको लागि। सो तल्लोको पार्टमा के हुन्छ? इन्फ्यान्टहरू हुन्छ, अनि उमेर सानोबाट बढाउँदै जाने हो नि त, होइन? तल त के हुने भयो? इन्फ्यान्ट हुने भयो, त्यसपछि चिल्ड्रेन हुने भयो, अनि काम गर्ने मान्छेहरू भनेको अब 30 वर्षको, होइन? अब 35हरू भनेको वर्किङ एजको त्यसको राख्ने भयो। अनि माथिमा पो टप पोजिसनमा के हुने भयो? एल्डरली हुने भयो, होइन? सो त्यसले गर्दा मिडल भागमा चाहिँ के हुने भयो? वर्किङ हुने भयो। ए, कम भयो भनेर मैले दुईवटाबाट तिनवटा बनाउने विचार छ अरे। ए ल, बधाई छ, बधाई छ। ल ल, अब यो अलिकति इन्फर्टिलिटीको पनि जाऊँ है। So infertility is defined as a failure to conceive after, यो इम्पोर्टेन्ट क्वेसन्सहरू हो कि यिनीहरू पनि इन्फर्टिलिटी पनि सोधिरहेको हुन्छ, त्यही भएर है। सो इन्फर्टिलिटी कति बेला भन्छ? मान्छेहरू कहिले कहिले झुकिन्छ कि, त्यही भएर। ओके, एकदमै इजी छ यो चाहिँ, डेफिनेसन अनुसारै हो है। डेफिनेसन अनुसार पढ्यो भने ठ्याक्क आउँछ। सो तपाईँको के अरे, जब 12 महिनासम्म चाहिँ रेगुलर अनप्रोटेक्टेड इन्टरकोर्स हुँदा पनि कन्सिभ गर्न सक्दैन भने बल्ल नै हामीले के भन्ने हो त्यसलाई? इन्फर्टिलिटी भन्ने हो। ठिक छ है। 6 मन्थ्स अफ, अब 6 मन्थ पनि, 6 मन्थमा त्यो इन्फर्टिलिटी नै भन्न त मिल्दैन, तर जो मदरहरू चाहिँ लाइक 35भन्दा माथि क्रस भएकोहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ 6 मन्थबाट नै ट्रिटमेन्टहरू स्टार्ट गर्नुपर्ने हुन्छ कि, किनकि उहाँहरूको के अरे ओभुलेसन कतिचोटि भइसकेको हुन्छ, होइन? ओभाहरू कतिचोटि रिलिज भइसकेको हुन्छ, त्यो एगको के हुन्छ, क्वालिटीहरू डिग्रेड हुँदै गएको हुन्छ नि त 35 पछि। सो 35 क्रस भएकोहरूले चाहिँ 6 मन्थसम्म कन्सिभ भएको छैन भने चाहिँ ट्रिटमेन्ट चाहिँ गर्दा चाहिँ राम्रो भने अरू चाहिँ नर्मलै हुनुहुन्छ भने चाहिँ, नर्मल एजको हुनुहुन्छ भने 12 मन्थसम्म कुर्नुहोस्। सनी भएन भने बल्ल चाहिँ इन्फर्टिलिटी हो कि भनेर ट्रिट गर्न चाहिँ जाँदा हुन्छ है। अब 24 months of intercourse त धेरै नै लामो भयो। अब 3 इयर्स अफ म्यारिज, म्यारिजले त डिटर्माइनै गर्ने होइन, होइन? सो त्यो त एन्सर के अरे अप्सनै भएन। सो हाम्रो आन्सर चाहिँ के हो? अकर्डिङ टु the definition, इन्फर्टिलिटीको definition जुन डब्लुएचओले दिएको छ, त्यो अनुसार चाहिँ के हो? तपाईँको यदि 12 महिनासम्म अनप्रोटेक्टेड, रेगुलर अनप्रोटेक्टेड इन्टरकोर्स हुँदा पनि कन्सिभ हुन सकेका छैन भने त्यसलाई चाहिँ हामी के भनिन्छ? इन्फर्टिलिटी भनिन्छ है। ल, अर्कोमा जाउँ। ल, प्राइमरी इन्फर्टिलिटी मिन्स भनेको छ, woman cannot conceive after first child, couple has never conceived, woman had miscarriage, infertility after sterilization। केलाई चाहिँ भनिन्छ प्राइमरी? ल, प्राइमेरी भन्ने बित्तिकै पहिलो हो कि होइन भने पहिला बच्चा नै कन्सिभ गर्न सकेका छैन भने त्यसलाई नै हामी के भनिन्छ? Primary infertility. तर पहिला बच्चा छ तर सेकेन्ड टाइममा कन्सिभ गर्न गाह्रो भइरहेछ भने त्यसलाई हामी के भनिन्छ? सेकेन्डरी इन्फर्टिलिटी है। ल, अर्कोमा जाउँ। टाइम धेरै छ नि, भ्याइदिइहालौँ भनेर है। So the most common causes of female infertility is tubal blockage हो कि हर्मोनल हो कि ओभुलेटरी हो कि युटेराइन ट्युमर? ल, एकदमै राम्रो, ओभुलेटरी डिसअर्डर है। ओभुलेसनमा ओभा नै रिलिज भएन भने, ए सरी, ओभा नै रिलिज भएन भने त के काम त? एगै रिलिज नभइसकेपछि त काम भयो त, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? ओभुलेटरी डिसअर्डर है। उफ, अर्कोमा जाउँ। फ्याट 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 भ्याइदिउँ अब। त्यही हुन्छ, बिचबिचमा यताउति कुरा गरेर बस्यो है, अनि लास्टमा टाइम हुँदैन, अनि त्यसपछि कुदाउनु पर्छ। यो भ्याएर भोलिदेखि अलिअलि उसबाट स्टार्ट गर्छौँ हामी है, टपिकहरूबाट। So the blockage of fallopian tube leads to, fallopian tube blockage भयो भने ओभुलेसन प्रब्लम हुन्छ कि इन्फर्टिलिटी हुन्छ कि अर्ली मेनोपोज हुन्छ कि डिस्मेनोरिया हुन्छ? कुरा त कामकै भएको हो, तर हामीसँग टाइम लिमिट भएर के वान आवर भएको भएर राम्रोसित डिस्कसन नभएको, केही फरक छैन। हामीसँग टाइम लिमिट थोरै छ नि त है। ल, फ्यालोपियन ट्युब ब्लकेज भयो भने के हुन्छ? ओभुलेसन प्रब्लम हुन्छ कि इन्फर्टिलिटी हुन्छ कि होइन अर्ली मेनोपोज हुन्छ कि डिस्मेनोरिया हुन्छ? डिस्मेनोरिया भनेको के हो? एकदमै पेन हुने हुन्छ नि मेन्स्ट्रुएसनको बेलामा, पेनफुल मेन्स्ट्रुएसन हो है डिस्मेनोरिया भनेको। सो अर्ली मेनोपोज भनेको चाहिँ के अरे अलिक छिटै उमेरभन्दा पहिला नै के हो, रजस्वला चाहिँ रोकिनु, मेन्स्ट्रुएसन रोकिनु भने। अब इन्फर्टिलिटी भनेको त बाँझोपन भइहाल्यो। सो ओभुलेसन प्रब्लम हो के हो त? आन्सर के हो? ओके, आन्सर के हो? फ्यालोपियन ट्युबै ब्लक भयो भने त रिलिज भएको एग कहाँ जानु है? सो के हुन्छ त्यसले? इन्फर्टिलिटी हुन्छ। सो हाम्रो आन्सर के हो? इन्फर्टिलिटी है। फ्यालोपियन ट्युबमा ब्लकेज भयो भने त एग र स्पर्म मिट हुन पाए त? पाएन नि त। त्यसले गर्दा के हुने भयो? इन्फर्टिलिटी हुने भयो। ठिक छ। ल, last question. So which infection commonly cause tubal infertility? Tuberculosis, typhoid, malaria, measles। Okay, A A A A। ल, हाम्रो आन्सर चाहिँ ए नै हो है। सो आन्सर चाहिँ ए। यस्तो हुन्छ कि ट्युबरक्लोसिस चाहिँ जेनाइटल ट्युबरक्लोसिस हुन्छ, जुन चाहिँ मेनली फिमेल जेनाइटल टिबी हुन्छ। यो चाहिँ ट्युबल इन्फर्टिलिटीको चाहिँ मेन कमन कज हो कि यसले गर्दाखेरि चाहिँ टिबीले, जेनाइटल टिबीले गर्दाखेरि चाहिँ तपाईँको त्यो फ्यालोपियन ट्युबहरू हुन्छ नि ब्लक अथवा त्यहाँ स्कारहरू बनाइदिन्छ कि जसले गर्दाखेरि एग र स्पर्म मिट हुन पाउँदैन। सो त्यसले गर्दाखेरि जेनाइटल ट्युबरक्लोसिस भनेको चाहिँ के हो? हाम्रो चाहिँ common cause of tubal infertility हो है। 28वटा मात्रै मिलेछ, 25वटामा 28वटा मिल्यो, के भन्नुहुन्छ? ल, ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? हामी यही कुराहरू फेरि पनि रिपिट गर्छौँ, नआत्तिनुहोस्। अहिले जस्ट तपाईँहरूको ब्रेन स्टर्मिङ जस्तो मात्रै हो है। सो आत्तिनु पर्दैन, बिस्तारै पढ्दै जाउँला, जानिन्छ है। सर आइसक्नु भएको हो?
Thank you.
Complete भएको र म्याम, सर जोडिँदै हुनुहुन्छ?
आजको कम्प्लिट भयो, त्यही भएर
ए ल, okay, thank you so much ma'am.
पछाडिको।
सर जोडिँदै हुनुहुन्छ। हस्, हजुरलाई धन्यवाद है त। ल, सबैजना एकैछिन वेट गर्नु होला।